नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। हिन्दू धर्म अनुसार मरेका मान्छेहरूलाई हरेक वर्ष खानपिन गराइदिन श्राद्ध गरिने गरिन्छ। यो नगरिदिँदा आत्माहरू भोक भोकै हुने, भट्की बस्ने पनि भन्दछन्। के साँच्चै यस्तो हुन्छ होला त? त्यस्तै भएका घटनाहरू पनि कहिलेकाहीँ सुनिने गरिन्छ। त्यस्तै खालको एउटा अनौठो अनि डरलाग्दो घटना आजको श्रृङ्खलामा रहेको छ। हाम्रो नजिकैको मित्रको च्यानल my lucky butterfly, जसले थ्रिलर मुभिजहरू एक्सप्लेन गर्न थाल्नु भएको छ, उहाँको च्यानल सब्सक्राइब गर्नुहोस् है त। उहाँले भर्खर एक्सप्लेन गर्नुभएको हिन्दी मुभी कला, यसको एक्सप्लेनेसन पनि सुनिहाल्नुहोस् है त। तल कमेन्टमा पिन गरिदिएका छौँ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 452 श्रृङ्खलामा दुई डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम निशान खाती हो। म दोलखा मैन पोखरीमा बस्छु। म तपाईँलाई आज मेरो एकजना आफन्त दाई, जसको नाम सुदीप हो, उहाँसँग घटेको घटना सुनाउन जाँदैछु। उहाँ सुदीप दाई दसैँमा हाम्रो घर आउनु भएको थियो। दाई र म चाहिँ साह्रै धेरै मिल्थ्यौँ, त्यसैले हामी राति पनि सँगै गफ गर्दै गर्दै सुत्ने गर्थ्यौँ। भूतका कथा अनि घटना म अनि त्यस दाई हामी दुवैजनालाई मनपर्छ। त्यसैले दाई आउनुभएकै बेला हामीले ट्रिकन टेल्स च्यानल पनि युट्युबमा भेट्यौँ अनि दाईसँगै सुन्दा सुन्दै बानी नै लाग्यो। हामीले 4 रात लगातार ट्रिकन टेल्स सुनेपछि मलाई त राति राति सुत्दा सुन्ने बानी नै लाग्यो। त्यही बेला दाईले पनि आफूसँग घटेको एउटा डर लाग्दो घटना मलाई सुनाउनु भयो। दाई आफैले त्यस्तो डरलाग्दो घटना भोग्नु भएकोले उहाँलाई भूत प्रेतको बारेमा चासो बढेको रहेछ। उही सुनाउनु भएको घटना अब यता सुनाउँदैछु। घटना चाहिँ सुदीप दाई अस्पतालमा हुँदा घटेको रहेछ। 2078 सालको कोरोनाको महामारीतिरको बेलाको कुरा हो यो। सुदीप दाजुको बुबा अत्यन्तै धेरै बिरामी हुनुभएकोले अस्पतालको इमर्जेन्सी रुममा उहाँलाई राखिएको थियो। उहाँको बुबालाई हेर्नको लागि चाहिँ उहाँको आमा, सुदीप दाजु आफै अनि सुदीप दाजुको आफ्नै दाई, यसरी 3 जना बस्नु भएको थियो। सुदीप दाई भने डाक्टरले यो लिएर त्यो लिएर भनेर कुदाको कुदाई गर्ने भएकोले उहाँ आफै सक्रिय भई यताउता भागदौड गर्नु हुँदै थियो। त्यसरी बिरामीको लागि भनी राति जतिखेर पनि बोलाइदिने भएकोले सुदीप दाई राम्ररी निदाउन पनि सक्नु भएको थिएन। त्यसरी राम्ररी नसुतेको पनि 3 दिन बितिसकेको थियो। बुढो मान्छेलाई अस्पतालमा राखिएको, त्यो पनि त्यस्तो महामारीको बेला। श्वास प्रश्वासमा बुढाबुढीहरूलाई उसै त समस्या हुने, त्यही भएर पनि विशेष ध्यान दिनु परेको थियो सुदीप दाईको बुबालाई। आँखा बन्द गरेर सुदीप दाई बस्नुहुन्थ्यो मात्रै, कतिखेर बोलाउला भनेर राम्ररी सुत्न पनि सक्नु हुँदैन थियो उहाँ। त्यसरी कुर्न बसिसकेको केही रात पछिको एउटा रातिको कुरा हो। धेरै रातदेखि ननिदाएको कारण त्यस रात चाहिँ सुदीप दाईलाई धेरै नै निन्द्राले च्याप्दै थियो। सुदीप दाईलाई यहाँसम्मको गाह्रो भइसकेको थियो कि उहाँ त राम्ररी टाउको उठाएर बस्न पनि सक्नु भएकै थिएन। म त अब ढले ढले भनेर जिउ थाम्नै नसक्ने खालको अवस्थामा उहाँ पुगिसक्नु भएको थियो। तर सुदीप दाईकी आमाले भने, नसुधै छोरा, राति बुबालाई के कसो होला, आपत पर्छ फेरि भनी नै रहनु भएको थियो। त्यसैले पनि बिचरा सुदीप दाई म सुत्नु हुँदैन भनेर निन्द्राले टाउको झुके फेरि उठाइहाल्नुहुन्थ्यो अनि आँखा मिची यताउति एकैछिन हिँडी खुट्टा तन्काउनुहुन्थ्यो। एउटा ठाउँमा बस्यो कि निन्द्राले च्यापिहाल्ने भएकोले अनि सुदीप दाईले आफ्नो दाईलाई, दाई तपाईँ बुवासँग एकैछिन बस्नु त भनी दाईलाई कुर्न राखिदिई आफू आँखा मिच्दै एकैछिन अलि परै पुगी हावा खाएर आउनु पर्यो अनि निन्द्रा भगाउनु पर्यो भनी हिँड्दै हिँड्दै अस्पताल बाहिर पुग्नुभयो। बाहिर एकैछिन हिँडेपछि एउटा निकै ठुलो रुखमा दाईको आँखा पुगेछ। त्यो रुखमा हेर्दै गर्दा उही रुख मुनि कोही केटी मान्छे उभिरहेकी पो दाईले देख्नु भएछ।
वरपर बलिरहेको लाइटको कारणले होला त्यो रुखमा पनि राम्ररी देखि नै रहेको थियो। त्यसैले दाइले त्यो रुखमुनि उभिरहेकी केटीलाई राम्ररी देख्नुभयो। त्यो केटी भने अलि अल्की कदकी थिइन्, आँखा गाजलु, कपाल पनि अत्यन्तै काला अनि बाक्ला, कम्मरसम्म खुल्लै छाडेकी, मुसुक्क मुस्कुराउँदै दाइलाई नै हेर्दै पो थिइन् त्यो केटी। चिन्दै नचिनेको मान्छेले आफूलाई त्यस्तो मुसुक्क मुस्कुराउँदै हेरिरहेको देखि दाइलाई त साह्रै अनौठो लागेछ। त्यसैले घरि त्यस केटीतिर हेर्दै त घरि अन्ततिर हेर्दै त्यसरी उही रुखमुनि बसेकी केटीको छेउैबाट हिँड्दै गर्दा पनि त्यो केटीले भने आफ्नो नजर दाइबाट हटाउँदै नहटाएको भनी सुदीप दाइले देख्नुभयो। सुदीप दाइलाई भने आफू सुत्दै नसुतेको कारण को केटी कहाँकी केटी कसैमा पनि त्यस्तो केही चासो नै थिएन त्यो बेला। उहाँलाई त बस निदाउन पाए पनि हुने नि एकैछिन भन्ने सुर मात्रै थियो। त्यसैले सुदीप दाइले खासै केही नसोची त्यो रुख कटेर अलि पर पुग्नुभयो। अलि पर भने दुई ठुला ठुला टेबल देख्नुभयो। पक्कै मान्छे बस्ने टेबल हुनुपर्छ भनी यतै पो सुत्नु पर्ला कि क्या हो एकैछिन, कसैलाई थाहै हुँदैन, म उठिहाल्छु एकैछिनमा भनेर दाइलाई बुबासँग छाडिदिएकै छु क्यारे केही भएमा भनी सुदीप दाइले ती दुई टेबलहरू जोडी त्यतै एकैछिन पल्टिएर आराम गर्छु भनी पल्टिनुभयो। गजबको निन्द्रामा सुदीप दाई त डुब्नु भएछ। एकैचोटि भोलिपल्ट बिहान भइसकेपछि मात्रै पो सुदीप दाई बिउजिनु भयो। जब उहाँले आँखा खोल्नुभयो सुदीप दाई त झसङ्गै हुनुभएछ। वरपर हेर्नुहुन्छ त सबैतिर झारपात नै झारपात, आफू त झाडीहरूको बिचमा पो मक्किसकेका दुई टेबलमाथि सुतिरहेको भनेर देख्नु भएछ। यसो उठेर हेरेपछि त आफू त अस्पताल भन्दा निकै पर पो हिँडेर आइसकेको भनी बुझ्नुभयो। अनि मुर्दा घर नजिकै रहेको मसान घाट त्यतै पो आफू पल्टिरहेको भनेर बुझ्नु भएछ। त्यसपछि त आफूले हिजो देखेको केटीको बारेमा पो एक्कासी उहाँलाई याद आउन थालेछ। पर उही रुख थियो जुन घाट नजिकै नै थियो, त्यही रुख मुनि त देखेको थिएँ मैले त्यो केटीलाई। अर्थात् म तन्द्रा अवस्थामा हिँडी हिँडी अस्पतालदेखि यतासम्म हिजो आएको पो रहेछु र त्यो मैले देखेको केटी कोही नभई किचकन्डी पो रहेछ भनेर सुदीप दाईले बुझिहाल्नुभयो। निन्द्रामा भ्रम भएको भनौँ भने बारम्बार उही केटीतिर हेर्दै त फेरि अन्ततिर हेर्दै त्यसरी सुदीप दाईले निहाल्नु भएकै थियो। तर पनि मुसुक्क मुस्कुराउँदै बसिरहेकी, काला काला कपाल भएकी, गाजलु आँखाकी त्यस केटी उस्तै गरी उभि नै रही सुदीप दाईलाई नै हेरिरहेको। सुदीप दाईलाई राम्ररी नै त्यो सबै याद थियो र त्यो बेला त त्यसरी मक्केको टेबल उहाँले देख्नु भएकै थिएन, वरपर झाडी पनि थिएन। अर्थात् त्यो सबै भएकै थियो, किचकन्डीले मोहनी जालमा दाईलाई पारेकी रहेछ, तर कसो कसो उहाँ बच्नु भएको रहेछ। ओहो, साँच्चै किचकन्डी कुनै प्रेत आत्मा नै पो रहेछ त्यो भनेर उहाँले बुझ्नु भएपछि आफूले मान्नुहुने भगवानलाई सम्झँदै सुदीप दाई त हतारिँदै त्यताबाट निस्किएर अस्पतालतिर दौडिहाल्नुभयो। उहाँले यो घटना तुरुन्तै सुनाइहाल्नु त भएन, आफ्नो परिवारले त्यस घटना अलि पछि मात्रै सुनाउनु भएछ र त्यो घटना परिवारजनहरूले पनि सुन्नु भएपछि उहाँहरूले पनि उही कुरा नै गर्नुभयो। घाट नजिकै देखेको केटी किचकन्डी नै हुनुपर्छ, त्यसरी मोहनी जालमा पारेपछि मात्रै वरपर भएको कुरा पनि देखिँदैन, यसरी सम्झाउनु भयो सुदीप दाईलाई। यो घटना सुदीप दाईले सुनाउनु भएपछि मैले उहाँलाई तपाईँलाई केही भएन त भनी सोधेँ। भाग्य बलियो भएर होला मलाई केही भएन भाइ भनी सुदीप दाईले उत्तर दिनुभएको थियो। अनि त म आफैलाई डर लागेको थियो यो सबै सुनेपछि। बिचरा निन्द्रा पुर्याउन नसकिरहेको बेला एक्कासी कुनै केटी साँच्चैमा अगाडि देखा पर्नु अनि भोलिपल्ट आफैले आफैलाई घाट वरपर पाउनु, यस्तो हुँदा त कसलाई पो डर लाग्दैन थियो होला र। धन्न दाईलाई त्यस्तो हुन चाहिँ केही पनि भएनछ। दोस्रो श्रोता, मेरो नाम मनोज। म ट्रिकन टेल्स नियमित सुनिरहने गर्छु। मैले यहाँ पहिले पनि मेरा सत्य घटनाहरू पठाएको थिएँ र आज पनि म आफैले देखेको र भोगेको अर्को घटना तपाईहरूलाई सुनाउन जाँदैछु।
कुरामा कक्षा 7 मा पढ्दै गर्दाको हो, 2066 सालतिरको कुरा। त्यो ताका चाहिँ हाम्रो घर र छरछिमेकमा चिना हेराउने अनि ज्योतिष देखाउनेतिर धेरै नै विश्वास गर्थे। सबैले आफ्ना बितेकाहरूको पनि चिना देखाई कता होलान् तिनीहरू, के भयो होला उनीहरूको आत्मा भनी बुझ्न खोजी नै रहन्थे। उस्तै गरी हाम्रो गाउँकै एकजना दिदी पनि एक दिन हाम्रो घर आउनुभयो। अनि उहाँले गाउँमा पहिले पहिले यसरी चिनाहरू धेरै देखाइन्थ्यो है, धेरै मृत मान्छेहरूको आत्मा बोलाइन्थ्यो है भनी यसरी कुराकानी सुरु गर्नुभयो। किन त्यस्तो कुरा गर्नुभयो भनेको त उहाँले काठमाडौँमा एकजना जान्ने मान्छे छ रे, उसले पनि बितिसकेकाहरूको आत्मा बोलाउने र कुरा गराइदिने गर्छ रे, हामी पनि जाने कि हाम्रो बितेकाहरूको बारेमा केही प्रश्न सोध्ने कि भनेर पो यस्तो कुरा गर्नुभयो। मेरी आमाले पनि कसको बारेमा सोध्नुहुन्छ र भनेर सोध्नु भएपछि तपाईँको ससुराको आत्मासँग कुरा गराइदिन सक्छन् कि भनेर पो सोध्नुभयो। आमाले पनि पर्दैन होला भन्नुभए पनि त्यस दिदीले भने ढिपी कसी नै रहनुभयो। जाउँ न जाउँ एकैछिन, पहिले गाउँठाउँको याद झैनै त हुन्छ, गएर एकचोटि बुझाउन भनिरहनुभयो। तर हाम्रो घरमा समय मिल्न अलि गाह्रो भइरहेकोले हामी उहाँले भनेको ठाउँमा जान पाएका थिएनौँ। केही दिनपछि त्यो दिदी हाम्रो घरमा आएर, जाउँ न दिदी जाउँ, तपाईँको ससुराको आत्मालाई केही सोध्नु छ कि तपाईँलाई सोधी पनि हाल्न मिल्छ, जाउँ न भनी फेरि उस्तै गरी भन्नुभयो। मेरी आमाको पनि त्यो आउने शनिबार चाहिँ समय मिलेको हुनाले उहाँले पनि ल हुन्छ नि त, शनिबार जाने है त भन्नुभयो। अनि शनिबार आएपछि उही दिदी आउनुभयो। अनि म पनि आमासँगै उही दिदीसँगै काठमाडौँतिर गयौँ। त्यो दिदीले भन्नुभएको ठाउँमा पुग्दा त्यता त्यो दिदीले भन्नुभएको जस्तो धेरै भिडभाड त देखेनौँ। हाम्रो पालो पनि छिट्टै आइहाल्यो। अनि पालो आएपछि त्यो जान्ने मान्छेले हाम्रो हजुरबाको देहान्त भएको मिति, उहाँको राशि, के कस्तो कारणले देहान्त भएको थियो यताउति सबै सोधे। र एकैछिन उहाँले आफ्नै यताउति केही गरी तपाईँको मान्छेले अर्कै शरीर धारण गरिसकेको रहेछ, बितेको पनि धेरै भइसकेछ, आत्मा बोलाउन त मिलेन भने। हाम्रो हजुरबा चाहिँ 2058 सालमा बित्नु भएको थियो। अर्थात् यसरी आत्मा बोलाउन भनी हामी गएको भन्दा 8 वर्ष अगाडि। अनि त्यो जान्ने मान्छेले त्यो हामीलाई त्यता लिएर आउनु हुने दिदीतिर पो हेरी तपाईँकी मृत बहिनी छिन् जस्तो लाग्यो भनी पो उत्तर दिएको जसरी प्रश्न सोधेको हो कि खै के हो, त्यस्तो हिसाबले पो भने। र हामीलाई त्यता लिएर आउनु हुने त्यस दिदी पनि ट्वाँ परी ए ए अँ हो, मेरी एउटी बहिनी पनि थिइन्, सानै हुँदा उनलाई झाडा पखाला लागेर बितेकी थिइन् भनी उत्तर दिनुभयो। धेरै पहिलेतिर गाउँघरतिर पखाला लाग्यो भने अशिक्षाको कारणले गर्दा पानी पिउन दिँदै दिँदैन रहेछन्। झन पानी चाहिने बेला शिक्षाको कमीले बुझ्दै नबुझी झनै पानी पिउन नदिएपछि त मृत्यु हुने सम्भावना बढी नै हाल्छ। त्यसरी पहिले धेरै मर्ने रहेछन्। त्यस जान्नेले अनि हामीले त्यता लग्ने दिदीको मृत बहिनी जो सानै हुँदा बितेकी थिइन्, उहाँ बित्नु भएको वर्ष, उहाँको राशि सबै जानकारी लिए। अनि फेरि उस्तै गरी आफ्नै हिसाबले यताउति केही गर्दै बसे। र एकै छिनपछि त त्यो जान्ने बुढा त बेसरी काँप्न पो थाले। बोल्न खोजेको खोजेको जस्तो, केही भएको भएको जस्तो थरथर थरथर काँप्दै थिए। हामी सबैजना हेरिरहेकै थियौँ। अन्दाजी 55 वर्षको त्यो बुढो मान्छे त कसरी कसरी हो एक्कासी उही 8-9 वर्षकी बच्ची जस्तै गरी ठ्याक्कै सानी नानीकै आवाजमा रुन पो थाले। अनि हामीलाई त्यता लग्नु हुने दिदीतिर हेरी मेरी दिदी मेरी दिदी भन्दै बेसरी झनै रुँदै भन्न पो थाले। यत्तिका वर्षपछि मलाई कसरी सम्झिस् नि तैँले दिदी, म त मरेदेखि वन वन जङ्गल जङ्गल डुली हिँड्छु, मैले केही खान पनि पाएकी छैन, मलाई कहीँ बस्ने ठाउँ पनि छैन, तिमीहरूले मलाई त्यत्तिकै बिर्सियौ, मेरो वास्तै गरेनौ, मेरो आत्माले शान्ति पाएकै छैन दिदी भनी बेसरी रोइरहन थाले त्यस बाजे, अर्थात् त्यस जान्ने बुढा। अनि फेरि दिदी मलाई दुध भात खान मन छ, मलाई चिटिक्क परेको बुट्टे पाउजु लगाउन मन छ, मलाई जसरी पनि लिएर आइदे पो भनी उस्तै गरी 8-9 वर्षे बच्चीकै आवाजमा बोलिरही कराइरही बस्न थाले। त्यो सबै हेर्दै गर्दा त मेरो निधारबाट चिटचिट पसिना बग्दै थियो। मैले त्यो बेला आँखा चिम्लिएको भए मेरो अगाडि 8-9 वर्षकी बच्ची नै छे भन्ने झैँ मलाई लाग्थ्यो नै होला, किनभने बोली ठ्याक्कै त्यस्तै थियो।
55 वर्षे बुढोको मुखबाट ठ्याक्कै 8-9 वर्षे नानीको आवाज झैँ आइरहेकै थियो। बुढोले नाटकै गर्यो भनौँ भने उसको आँखामा पनि एउटा बेग्लै किसिमको चमक थियो। उसको हेराइ पनि ठ्याक्कै बच्चाकै जस्तो, हावभाव पनि उस्तै। घोक्रे स्वर भएको त्यो बुढो मान्छेले 8 वर्षे नानीकै झैँ पातलो मसिनो आवाजमा कसरी पो बोल्न सक्थ्यो र? हामीलाई हाम्रो हजुरबा जो 8 वर्ष अगाडि बितेका थिए, उहाँको आत्मासँग कुरा गराइदिन त्यता लिएर आएकी त्यस दिदी उहाँ आफैले पो 3-4 दशकौं अगाडि बितिसकेकी आफ्नै बहिनीको आत्मासँग कुरा गरिन्। म त्यस दिदीलाई पनि हेर्दै थिएँ। जति जति त्यो जान्ने बुढो बोल्थे उति उति त्यस दिदी पनि ग्वाँ ग्वाँ हुहाँ हुहाँ रुन थाल्थिन्। त्यस दिदीको परिवारले साँच्चै उनको बहिनीको लागि पूजा आजा श्राद्ध यताउता केही पनि गरिदिनु भएकै रहेनछ। हामीसँगै त्यस दिदी घर फर्किनु भएपछि फेरि रोइ नै बस्नु भएको थियो हाम्रै घरमा। अनि पो उहाँले आफूले श्राद्धहरू पनि नगरिदिएको कुरा सुनाउनु भयो र मैले त्यस दिदीलाई कतै त्यो बुढोले हचुवा भरमा भनेको र तिर लागेको मात्रै पो हो कि भनेर पनि त्यो दिदीलाई सोधेँ। तर दिदीले भन्नुभयो कि मेरी बहिनीले सधैँ मलाई मेरी दिदी मेरी दिदी भनी मात्रै भन्थिन् भनी। अर्थात् त्यो जान्नेले पनि मेरी दिदी मेरी दिदी गरी त्यसरी बच्चीको आवाजमा बोलेको, त्यो त साँच्चै त्यस दिदीको बहिनीकै आत्मा आएकै रहेछ। त्यसपछि तिथि हेरी तुरुन्तै बहिनीको लागि भनी श्राद्ध गराइदिइहाल्नुभयो त्यो दिदीले। अनि श्राद्ध गराइदिने बाजेलाई बहिनीको इच्छा अनुसारको दुध भात अनि बुट्टे पाउजु सबै दान गरी पठाइदिनु भयो। केही महिनापछि फेरि उही जान्नेलाई त्यस दिदीले आफ्नी बहिनीको आत्मासँग कुरा गर्न जाँदा बहिनीको आत्मा आउँदै आएन रे। त्यसको मतलब यो संसारदेखि पार भइसक्यो भनी त्यस जान्नेले त्यो दिदीलाई भने रे। गीतामा भगवान कृष्णले भने अनुसार जो प्राणीले आफ्नो आयु जुन हिसाबको लिएर आएको हुन्छ उसले त्यो पुरा गर्नै पर्छ। अकालमै मरे तापनि पुरा भएपछि मात्रै पार लाग्छ यो दुनियाँबाट। यो घटना म आफैले देखेपछि यस भनाइप्रति विश्वास लाग्न थालेको छ। संसार यस्ता यस्ता रहस्यले भरिएका छन् कि हामीले न भोगुन्जेल न देखुन्जेलसम्म कुनै कुरामा विश्वास हुँदै हुँदैन। ती सबै त देख्ने र भोग्नेहरूलाई मात्रै थाहा हुँदा रहेछ। अहिले पनि मलाई अनौठो लाग्छ, आश्चर्यचकित हुन्छु म यो घटना सम्झँदा। कसरी त्यो बुढाभित्र त्यस दिदीको मृत बहिनीको आत्मा आएको थियो। सबै लेखान्त हुन्छ भन्थे, त्यो दिदीलाई पनि एक्कासी त्यसरी आत्मा बोलेको, आत्मा आएको हेर्न मन हुनु र हामीलाई ढिपी कसी हामी त्यता जानु र उल्टै उनले आफ्नै बहिनीको आत्मा त्यता त्यसरी भेट्नु र अनि श्राद्ध गरेपछि उनको बहिनीको आत्माले पनि यो दुनियाँदेखि पार हुनु, सबै अनौठो लाग्छ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।